त्यस्ता खालका अपराधीहरूलाई के अरे कहिलेसम्म चाहिँ प्रधानमन्त्री बन्ने, मन्त्री बनेर गर्ने दिने अथवा नेता बनेर गर्ने दिने, अनि त्यस कारण त्यो हुन सक्दैन। र उनीहरूले उसले राजीनामा दिनुपर्छ। मैले भने राजीनामा दिएर यो के अरे जुन के अरे ऊ छ नि न्याय प्रक्रिया, सङ्घ न्याय प्रक्रियालाई चाहिँ टुङ्गोमा लाउन, निष्पक्ष ढङ्गले टुङ्गोमा लाउनलाई बरु सहयोग गर्नुपर्छ उसले। हो, यदि त्यसमा चाहिँ छन् भन्दाखेरि ऊ निर्दोष छ, कोही पनि निर्दोष ठहरिन्छन् भनेदेखि मलाई कहाँ मात्रै तिमी प्रधानमन्त्री बन, मन्त्री बन, राष्ट्रपति बन, मलाई कुनै आपत्ति छैन, कुनै आपत्ति छैन। तर अभियुक्त भएर देश चलाउन चाहिँ सक्दैन, देश चलाउन पाउँदैन, कुनै अधिकार छैन, नैतिक अधिकार पनि छैन, ऊ पनि छैन, त्यो हुँदैन, उसले राजीनामा दिनुपर्छ। हेर्नुहोस्, अब प्रधानमन्त्री नै चाहिँ अब जघन्य अपराधको अभियुक्त छन् भनेदेखि अनि चाहिँ अब त्यसमा तपाईँले प्रश्न मलाई जुन गर्नुभयो भने मैले मात्रै होइन कि सबैले किन बोलेनन्, मैले मात्रै किन बोल्नु पर्यो, सबैले किन बोलेनन्, होइन? त्यो प्रश्न हुनुपर्थ्यो कि वास्तवमा, होइन र? अनि त्यो भयो। त्यो सँगसँगै अब अर्को कुरो चाहिँ हुन्छ भने हामी जस्तो भनौँ न, अब यही के अरे चाहिँ स्वास्थ्य सेवाको लागि पनि हेर्नुहोस् न, स्वास्थ्य सेवामा अहिले सरकारी अस्पतालमा पनि के छ भनेदेखि महँगो शुल्क तिर्नुपर्ने हुन्छ, निःशुल्क त कुरै छोडिदिउँ। त्यसै कारणले गर्दाखेरि के छ भनेदेखि मध्यमवर्गीयका नेपालीहरू हेर्नुहोस्, उपचार यो महँगो भएको कारणले, उपचार गर्दा महँगो भएको कारणले गर्दाखेरि चाहिँ लाखौँ नेपालीहरू, यो अध्ययन भएको हो कुरो हो, लाखौँ नेपालीहरू चाहिँ के छ भनेदेखि गरिबीको रेखामुनि धकेलिन बाध्य छन् र निम्नवर्गका।